पछिल्लो 24 घण्टामा नेपालमा 1946 जनामा कोरोना संक्रमण पुष्टि, थप 13 जनाको निधन। कोरोनाका कारण बेरोजगार बनेकालाई काठमाडौँ महानगरपालिकाले रोजगारी दिने, एमसीसी बारे प्रश्न पार्न अमेरिका तयार छ भन्दै प्रस्तावित राजदूत डाक्टर खतिवड़ाको भनाई। प्रधानमन्त्री ओलीले अर्को अध्यक्ष प्रचण्डलाई पार्टी सहमतका लागि फकाए। विद्यालय खुल्ने सम्बन्धी आयो ठूलो खबर, सुरक्षा मापदण्ड पूरा गरेर विद्यालय सञ्चालन गर्न पाइने। भाइटिकाको लागि मंसिर 1 अशुभ छ भन्ने भ्रममा नपरौँ भन्दै पञ्चाङ्ग निर्णायक समितिको भनाई। गोर्खा भर्तीमा भारतले नेपाली नागरिकलाई कम प्राथमिकता दिने। आज पनि यति धेरै जिल्लामा देउसी भैलो खेल्न रोक लगाइयो, यसबारे पुरै जानकारी। निजी विद्यालयले 5 महिनाको शुल्क छुट दिने नियम कुन कुन जिल्लामा लागू भयो त, यसबारे महत्वपूर्ण सूचना। टेकु अस्पतालमा फेरि निशुल्क हुने भयो PCR र संक्रमितको उपचार। सरकारले नेपालमै रासायनिक मल कारखाना खोल्ने तयारी। मंसिर 30 गते सिमानाका बन्द गर्ने मन्त्री परिषदको निर्णय। नेपालमा देखिएको कोरोना भाइरस सामान्य प्रजातिको। उपत्यकाका मेयरले छठपछि फेरि लकडाउन गर्न मागेपछि वायुसेवा सञ्चालक संघले जनायो आपत्ति। सुनको मूल्य फेरि बढ्यो, प्रति तोला 94,800मा पाइने। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा नेपालमा थप 1946 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 8753 नमुना परीक्षण गर्दा 816 महिला र 1130 पुरुषमा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 2,08,249 पुगेको छ। उनीहरूमध्ये 1,70,632 जना संक्रमण मुक्त भएका छन् भने पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसबाट थप 13 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना भाइरसबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या 1215 पुगेको छ। त्यसैगरी देशभर 36,452 सक्रिय संक्रमित रहेका छन् भने उनीहरूमध्ये 27,720 होम आइसोलेसनमा रहेका छन् र 376 जनाको आइसियुका साथै 74 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। दर्शकवृन्द, पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमितहरू थपिनेमा काठमाडौँ उपत्यकाका मात्रै 835 जना रहेका छन्। आउनुहोस् आजको अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालमा देखिएको कोरोना भाइरस जिनोम सिक्वेन्सिङको बारेको अध्ययन पूरा भएको छ। स्वास्थ्य अनुसन्धान परिषदले सुरुमा नेपाल र त्यसपछि विदेशमा गुणस्तर जाँच पश्चात अध्ययन पूरा भएको जनाएको छ। अध्ययनको नतिजा बिहिबार वा शुक्रबारसम्ममा सार्वजनिक गर्ने तयारी रहेको परिषदका सदस्य सचिव प्रदीप गेवालीले बताएका छन्। दर्शकवृन्द, कोरोना भाइरसको जिनोम सिक्वेन्सिङको बारेमा अध्ययन पूरा भइसकेपछि नेपालमा देखिएको भाइरस सामान्य प्रजातिको देखिएको हो। प्रदीप गेवालीले भनेअनुसार नेपालमा जिनोम सिक्वेन्सिङ पश्चात भ्यालिडेसनका लागि विदेश पठाएका थियौं, त्यसको नतिजा आएर पनि प्रतिवेदन तयार छ। आज या भोलि सार्वजनिक गर्छौं भनेर सदस्य सचिव गेवालीले भनेका छन्। जिनोम सिक्वेन्सिङको अध्ययनबाट अन्य देशको भन्दा नेपालमा भाइरस कति भिन्न छ, नेपालमा भएको भाइरसका लागि विश्वमा बनिरहेका मध्ये कुन खोप उपयुक्त हुन्छ, यहाँ देखिएको भाइरस कति कडा वा नरम हो अनि यहाँ देखिएका लागि सरकारले कस्तो नीति अख्तियार गर्नुपर्छ भन्ने आदि कुरामा सहयोग पुग्ने गर्छ। सदस्य सचिव गेवालीले प्रारम्भिक रूपमा सामान्य प्रकृतिकै भाइरस देखिएको तर रिपोर्टको विस्तृत जानकारी भने प्रतिवेदन सार्वजनिक भएपछि मात्रै मिल्ने बताएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले कोभिड-19 का कारण बेरोजगार भएकाहरूलाई रोजगारी दिइने भन्दै आफू बसोबास गरेको क्षेत्रको वडा कार्यालयमा सम्पर्क राख्न आग्रह गरेको छ। महानगरपालिकाले सार्वजनिक सूचना जारी गर्दै रोजगारी गुमाएका श्रम गर्न सक्ने महानगरवासीलाई जीवन निर्वाहका लागि पारिश्रमिक कार्यविधि 2077 बमोजिम रोजगारी उपलब्ध गराइने जानकारी दिएको हो। असहाय, अशक्त तथा शारीरिक रूपमा काम गर्न नसक्नेहरूलाई भने खान, बस्न र स्वास्थ्य उपचारका लागि मानव सेवा आश्रममा व्यवस्था मिलाइएको महानगरपालिकाले जनाएको छ। त्यस्ता व्यक्तिहरूले नजिकका वडा कार्यालयमा वा सिधै मानव सेवा आश्रममा सम्पर्क गर्न सक्ने महानगरपालिकाले जारी गरेको सूचनामा उल्लेख गरेको छ। यसअघि परोपकारी केही संस्थाहरूले काठमाडौँको खुला मञ्चमा बेरोजगार, असहाय र अशक्त व्यक्तिका लागि खाना खुवाउने काम गर्दै आएका थिए। स्वास्थ्य जोखिम संक्रमणको सम्भावना, सामाजिक प्रतिष्ठा तथा मानवाधिकारको संरक्षण गर्ने भन्दै महानगरपालिकाले आगामी मङ्सिर 2 गतेदेखि सार्वजनिक स्थानमा खाना खुवाउने कार्यमा रोक लगाएको छ। अन्य बन्द संरचनाभित्र स्वास्थ्य मापदण्ड पालना गरी भोजन सेवा सञ्चालन गर्न महानगरपालिकाले सबै सामाजिक संघ संस्थाहरूलाई अनुरोध गरेको छ। यस कार्यमा वडा कार्यालयबाट आवश्यक समन्वय तथा सहयोग हुने काठमाडौँ महानगरपालिकाले जनाएको छ। यानि कि दर्शकवृन्द, तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने काम पाउनु भएको छैन र बेरोजगार हुनुहुन्छ काठमाडौँको वडा कार्यालयमा सम्पर्क गरेर तपाईहरूले रोजगारी पाउन सक्नुहुनेछ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले अन्तर्राष्ट्रिय सीमानाका एक महिना अझै बन्द गर्ने निर्णय गरेको छ। कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि भन्दै सरकारले मङ्सिर 30 गतेसम्मलाई सीमानाका बन्द गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले कार्तिक 30 गतेसम्म जारी प्रतिबन्ध एक महिना थपिएको जानकारी दिएका छन्। 2076 चैत्र 11 गतेदेखि देशमा लकडाउन गरे यता सरकारले अन्तर्राष्ट्रिय सीमानाका भने बन्द गर्दै आएको छ। यसै क्रममा सरकारले मङ्सिर 30 गतेसम्म सीमानाका बन्द गर्ने निर्णय गरेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, विद्यालयहरू कहिले खुल्छन् त? आउनुहोस् तपाईहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, नोभेल कोरोना भाइरस कोभिड-19 महामारीका कारण बन्द रहेका विद्यालयहरू स्वास्थ्य सुरक्षा मापदण्ड पालना गरेर सञ्चालन गर्न पाइने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलद्वारा 20 कार्तिकमा स्वीकृति विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचामा प्रदेश र स्थानीय तहले कोरोनाको अवस्था हेरेर विद्यालय सञ्चालन गर्न सकिने उल्लेख गरिएको छ। प्रदेश सरकार तथा स्थानीय तहले आफ्नो क्षेत्रका विद्यालयमा बालबालिकाको सुरक्षा, महामारीको संक्रमणबाट बचावट र सहज सिकाइ वातावरण तयारी गर्ने लगायतका विषयमा स्थानीय आवश्यकता अनुकूल रणनीति तयार गरी थप क्रियाकलापहरू गर्न सक्ने गरी आधारभूत क्रियाकलापहरू यस कार्यढाँचामा समेटिएको छ। कार्यढाँचामा भनिएको छ, कोरोना संक्रमण बढेको अवस्थामा भने स्थानीय तहले जिल्ला संकट व्यवस्थापन केन्द्रसँग समन्वय गरेर निश्चित अवधिका लागि विद्यालय बन्द गरिने बताइएको छ। यानि कि दर्शकवृन्द, सुरक्षा मापदण्ड पूरा गरेर विद्यालय सञ्चालन गर्न पाइने भएको छ। आउनुहोस् आजको अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पञ्चाङ्ग निर्णायक समितिले मङ्सिर 1मा भाइटिका लगाउन विभिन्न कारणले अशुभ रहेको अफवाहको पछि नलाग्न आग्रह गरेको छ। समितिका सचिव सूर्य ढुङ्गेलले विभिन्न कारणले अशुभ योग परेको भनेर फैलाइएको सूचनामा कुनै पनि सत्यता नरहेको स्पष्ट पारेका छन्। मलमासका कारण केही समय पछि सरेको तिहारको मुख्य दिन भाइटिका यो वर्ष मङ्सिर 1 गते परेको छ। तर बजारमा कसैले मङ्सिरमा दिदी बहिनीबाट दाजुभाइलाई टीका लगाउन नहुने हल्लाको कारण धेरैमा अन्यल सिर्जना भए पनि यसमा कुनै पनि सत्यता नरहेको ढुङ्गेलले बताएका छन्। पहिलो कुरा त शास्त्रले मङ्सिरमा दिदी बहिनीले दाजुभाइलाई टीका लगाउनु हुँदैन भन्ने कुनै पनि विधान तय गरेको छैन। ढुङ्गेलले भनेअनुसार हामीले मनाउने पर्व चन्द्रमास अनुसार तय हुन्छ र मङ्सिर 1 गते पनि चन्द्रमास अनुसार कार्तिक महिना नै पर्ने भएकाले त्यो तर्कमा कुनै पनि सत्यता छैन। अर्कोतर्फ शुभयोग नरहेको भनेर चलेको हल्लामा पनि सत्यता नरहेको ढुङ्गेलले जानकारी दिएका छन्। मध्याह्नमा द्वितीय तिथि परेको दिन यम द्वितीय या भाइटिका मनाउने चलन छ, त्यसैले यसमा कुनै पनि शुभ र अशुभ योगको कुरा नहुने ढुङ्गेलले बताएका छन्। त्यसैले भाइटिकाको दिन निर्धक्क भएर भाइटिका लगाउन पनि ढुङ्गेलले सबैमा आग्रह गरेका छन्। आउनुहोस् आजको अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, पार्टीका कार्यकारी अध्यक्ष सहित सचिवालयका 5 नेताले लिखित रूपमै आग्रह गरेपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालयको बैठक बोलाउन सहमति दिए। कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग समेत परामर्श गरेर महासचिव विष्णु पौडेलले शुक्रबार अपराह्न 4 बजे सचिवालय बैठक बोलाएका थिए। तर सचिवालयको बैठक बस्नु अघि अध्यक्ष ओलीले पार्टीका अर्का अध्यक्ष प्रचण्डलाई लिखित पत्र पठाएर आफूमाथि लगाएको आरोपको खण्डन मात्र गरेका छैनन्, 5 नेतामाथि नै कडा प्रश्नहरू तेर्स्याएका छन्। प्रचण्डलाई पठाइएको पत्र सचिवालयका सबै सदस्यहरूलाई बोधार्थ दिइएको छ। त्यसैगरी दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले अर्का अध्यक्ष प्रचण्डलाई पार्टीमा कचपच सहमति र फेरि कचपचको श्रृङ्खला कहिलेसम्म भनेर प्रश्न गरेका छन्। केही दिनको कचपच एक खाले सहमति र त्यसको 2-4 दिनमा फेरि कचपच हुने गरेको भन्दै उनले प्रश्न गरेका छन्। यो तमासाबाट अझै आजित हुनु भएको छैन। प्रचण्डले बेला बेलामा मलाई फकाउनुस्, म फकिने मान्छे फकिन्छु नि भन्ने कुराको उल्लेख गर्दै अध्यक्ष ओलीले के कसरी र के भन्दा फकिनुहुन्छ भनेर प्रश्न गरेका छन्। मुलुकको समृद्धि, जनताको खुसीहाली र पार्टीलाई थप समृद्ध बनाउन प्रचण्डलाई फकाउन तयार रहेको भन्दै उनले भनेका छन्। ल मैले फेरि फकाएँ, आउनुस् गुटबन्दी र दाउचेप छाडौँ, पार्टीलाई एकजुट बनाऊ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्। आउनुस् आजको अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा अबदेखि फेरि कोरोना भाइरस कोभिड-19 को परीक्षण निशुल्क हुने भएको छ। अस्पतालमा अबदेखि लक्षण देखिएका कोरोना संक्रमितहरूको निशुल्क PCR परीक्षण हुने बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुनः सरकारी अस्पतालमा कोरोना परीक्षण निशुल्क गर्ने गरी निर्णय गरेको थियो। मन्त्रालयको निर्णयसँगै शुक्रराज अस्पतालले एक सूचना जारी गरी लक्षण देखिएका व्यक्तिहरूको मात्र निशुल्क परीक्षण गर्ने जनाएको हो। अस्पतालले ओपीडीमा खटिएका चिकित्सक स्वास्थ्यकर्मीले जाँच गर्दा ज्वरो 91 डिग्री फारेनहाइट वा सोभन्दा बढी देखिएका तथा कोभिड-19 को अन्य लक्षण वा चिन्ह भएका व्यक्तिहरूको निशुल्क PCR परीक्षण गरिने सूचनामा जनाएको छ। तर यी बाहेक अन्य व्यक्तिको PCR परीक्षणमा शुल्क तिर्नुपर्ने अस्पतालले जनाएको छ। शुक्रराज अस्पतालमा PCR को शुल्क भने 2000 रुपैयाँ तोकिएको छ। निशुल्क र सशुल्क समेत गरी दैनिक 300 जनाको PCR गरिने अस्पतालले जनाएको छ। यसअघि सरकारले कोरोना परीक्षणमा शुल्क लिनु भन्दै निर्देशन गरेपछि टेकु अस्पतालले पनि PCR परीक्षण र कोरोना संक्रमितको उपचारमा शुल्क लिँदै आएको थियो। अहिले भने लक्षण देखिएका संक्रमितहरूको PCR परीक्षण र उपचार निशुल्क गरिने भएको छ। आउनुहोस् आजको अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालमा गोर्खा भर्ती रोक्नुपर्ने माग बढिरहेका बेला भारतले गोर्खा राइफल्स रेजिमेन्टमा आफ्नै देशभित्रका युवाहरूलाई बढी प्राथमिकता दिने गरी नीति अगाडि बढाएको छ। हालै भारतीय सेनाले उत्तराखण्ड राज्यको गढवाल र कुमाऊका युवालाई गोर्खा पल्टनमा भर्ना लिने नीतिगत निर्णय लिएको छ। यस अगाडि उनीहरूले गोर्खा पल्टनमा भर्ना हुन पाउँदैनथे। नेपाल र भारतबीच अन्य विभिन्न विषयमा पुनरावलोकन गर्ने गृह कार्य भए पनि गोर्खा भर्तीका बारेमा भने अहिलेसम्म औपचारिक कुराकानी भएको छैन। कुमाउँ र गढवाली युवालाई प्रवेश गर्न दिने नयाँ नीतिले अहिले नै धेरै प्रभाव नपर्ने बताइएको छ। अहिले केही समय सीमित संख्यामा मात्र गढवाल र कुमाऊका युवाहरूलाई भर्ना गरिनेछ। भारतले केही दशक यता नेपाली युवाहरूको संख्यालाई भने कमी गर्दै आइरहेको छ। आसाम राइफलमा नेपाली युवा भर्ना गर्ने प्रक्रियालाई भारतले सन् 2000 देखि नै रोकेको हो। दर्शकवृन्द, अहिले भारतीय सेनामा 40 गोर्खा राइफल छन्। अहिले नेपाल र भारत बीचमा 60 देखि 40% को अनुपातमा भर्ना लिँदै आएको छ। तर केही वर्ष अगाडि सबै भारतीय सेना मात्रै भएको एक बटालियन खडा गरिएको थियो। यानि कि दर्शकवृन्द, गोर्खा भर्तीमा भारतले नेपाली नागरिकलाई कम प्राथमिकता दिने भएको छ। आउनुहोस् आजको अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, वायुसेवा सञ्चालक संघले 6 महिनाको लकडाउन पछि चलायमान हुँदै गरेको अर्थतन्त्रलाई फेरि लकडाउन गरी शिथिल बनाउनु नहुने बताएको छ। संघले विज्ञप्ति जारी गर्दै अब पनि लकडाउन गर्नु आफ्नो जिम्मेवारीबाट पन्छिनु मात्रै भएको बताएको छ। कडा लकडाउनका बीच पनि धेरै मात्रामा संक्रमितहरूको संख्या बढेको तथ्याङ्क सबैलाई अवगत रहेको भन्दै संघले सुनिश्चित उपायहरू अपनाई संक्रमणलाई नियन्त्रणमा ल्याउन सक्ने बताएको छ। कोरोनाबाट सम्भावित मृत्यु दरलाई घटाउन पूर्वाधार तथा थप जनशक्ति परिचालन गर्नुपर्ने पहिलो आवश्यकता तथा प्राथमिकता भएकाले यसतर्फ सम्बन्धित निकायहरू थप संवेदनशील हुन अत्यन्त जरुरी रहेको संघको विज्ञप्तिमा उल्लेख गरिएको छ। बुधबार उपत्यकाका मेयर फोरम र सीसीएमसीको बैठकमा उपत्यकामा कोभिड संक्रमण बढ्दै गएको भन्दै कोरोनाको चेन तोड्न छठपछि फेरि लकडाउन गर्नुपर्ने उपत्यकाका मेयरहरूले माग गरेका थिए। संघले विपत्ति जनाउँदै विगत 6 महिनाको बन्दाबन्दीले शिथिल भएको पर्यटन, यातायात तथा हवाई सेवा लगायतका अन्य व्यवसायहरूलाई फेरि पनि ठप्प बनाउने कार्य गरिनु उचित नहुने र यसले आम नागरिकको आयमा फेरि बन्देज लगाई हजारौं श्रमिकले रोजगार गुमाउने र तिनमा आश्रित परिवारको रोजीरोटी समेत खोसिने संघले उल्लेख गरेको छ। मास्कको प्रयोग, सामाजिक दूरीको ख्याल, संक्रमण रहित सरसफाई नै कोरोना हटाउने मुख्य हतियार रहेको हुँदा यसलाई अझ बढीभन्दा बढी जनचेतना फैलाउने तथा सो उल्लङ्घन गरेको खण्डमा कानुनी दायरामा ल्याई अनिवार्य दण्ड सजाय हुने व्यवस्था गर्न माग पनि गरेको छ। यानि कि दर्शकवृन्द, उपत्यकाका मेयरहरूले छठपछि फेरि लकडाउन गर्न मागेपछि वायुसेवा सञ्चालक संघले लकडाउन फेरि नगर्न भनेको छ। आउनुहोस् आजको अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, वीरगञ्ज महानगरपालिका भित्रका निजी विद्यालयले कोरोनाको कारण बन्द अवधिमध्ये 5 महिनाको शुल्क नलिने भएका छन्। प्राइभेट तथा बोर्डिङ स्कुलहरूको संगठन व्याप्सन पर्साले यस्तो निर्णय गरेको हो। गएको चैत्र 30 मा पहिलो पटक 3 जना भारतीय जमातीमा कोरोना संक्रमण पुष्टि भएपछि हटस्पट बनेको वीरगञ्ज महानगरका निजी विद्यालयहरूले 5 महिनाको शुल्क नलिने व्याप्सन पर्साले जानकारी दिएको छ। गत मंगलबार बसेको व्याप्सन पर्साको बैठकले कोरोनाका कारण आर्थिक मारमा परेका अभिभावकहरूको अवस्थालाई मध्यनजर गरी यस्तो निर्णय गरेको व्याप्सन पर्साका सचिव छेडुप लामाले जानकारी दिएका छन्। शिक्षा मन्त्रालयले भने विद्यार्थी सिकाइ सहजीकरण निर्देशिका 2077मा 154 दिनमा 70% पाठ्यक्रम पूरा गर्न र शुल्क पनि लिन पाउने गरी उल्लेख गरेको छ। तथापि कोरोना अवधिमा अभिभावकहरूलाई परेको आर्थिक भारलाई दृष्टिगत गरी 5 महिनाको शुल्क नलिने निर्णय गरेको सचिव लामाको दावी छ। अनलाइन र प्रत्यक्ष दुवै माध्यममा गत वैशाखदेखि भदौसम्म कक्षा सञ्चालन नगर्ने विद्यालयले असोजदेखि मात्र शुल्क लिन पाउने गरी निर्णय गरेको व्याप्सन पर्साको निर्णयमा उल्लेख गरिएको छ। यानि कि दर्शकवृन्द, पर्साका निजी विद्यालयले 5 महिनाको शुल्क छुट दिने भएका छन्। आउनुहोस् आजको अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, गुल्मीमा देउसी भैलो खेल्नका लागि स्थानीय प्रशासनले रोक लगाएको छ। जिल्ला प्रशासन कार्यालयले एक सूचना जारी गर्दै देउसी भैलो खेल्न रोक लगाएको हो। जिल्लामा कोरोना संक्रमणको दर बढिरहेकाले चाडपर्व मनाउँदा जो जहाँ छ त्यही मनाउनका लागि पनि आग्रह गरिएको प्रमुख जिल्ला अधिकारी भरत कुमार शर्माले जानकारी दिएका छन्। चाडपर्वको समयमा मानिसहरूको आवत र चहलपहल बढ्न जाँदा संक्रमण झनै फैलिन सक्ने भएकाले तिहारको समयमा समूहमा खेलिने देउसी भैलो जस्ता नाचगान नगर्न र नगराउन प्रशासनले आग्रह गरेको छ। जुवा तास खेल्ने र खेलाउने, मदिराको बेचबिखन र सेवन नगर्न समेत सूचनामा उल्लेख गरिएको छ। आउनुहोस् आजको अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अमेरिकाका लागि प्रस्तावित नेपाली राजदूत डाइरेक्टर युवराज खतिवड़ाले मिलेनियम च्यालेन्ज कार्पोरेसन एमसीसी बारे प्रश्न पार्न अमेरिका तयार रहेको बताएका छन्। पूर्व मन्त्री समेत रहेका डाक्टर खतिवड़ालाई सरकारले अमेरिकाका लागि राजदूत सिफारिस गरेको छ। बिहिबार संसदीय सुनवाई समितिमा उपस्थित भएका डाक्टर खतिवड़ाले एमसीसी बारे आफ्नो भूमिका फेरिएको बताएका छन्। अर्थमन्त्रीका रूपमा सम्झौता संसदबाट पारित गराउन महत्त्वपूर्ण भूमिका खेलेको भए पनि अब परराष्ट्र मन्त्रालयको निर्देशन अनुसार काम गर्ने उनले बताएका छन्। अमेरिकी अधिकारीहरूले विकास बाहेक अरू स्वार्थ नभएको भनेकाले नेपालमा उठेका विषयहरूमा छलफल गरेर समझदारी बनाउन सकिने उनले बताएका छन्। साथै युएसएआईडीको ठूलो सहयोगलाई पनि नेपालको हित र प्राथमिकता र राष्ट्रिय बजेट प्रणालीमा ल्याउने प्रयास गर्ने डाइरेक्टर खतिवड़ाले जानकारी दिएका छन्। डाइरेक्टर खतिवड़ाले अर्थमन्त्रीको कार्यालयमा केही गलत भए संसदीय समिति मार्फत छानबिन गर्न पनि आग्रह गरेका छन्। यानि कि दर्शकवृन्द, एमसीसी बारे प्रश्न पार्न अमेरिका तयार छ भनेर प्रस्तावित राजदूत डाइरेक्टर खतिवड़ाले बताएका हुन्। आउनुहोस् आजको अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले नेपालमै रासायनिक मल खोल्ने तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमै रासायनिक मल उद्योग खोल्ने प्रस्ताव मन्त्री परिषदमा गरेका हुन्। कृषकहरूले रासायनिक मलको चरम अभाव झेलिरहेका बेलामा वर्षौंदेखि कारखाना खोल्ने प्रयासलाई सरकारले मुतपूर्व दिने तयारी गरेको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले बिहिबार आयोजित नियमित पत्रकार सम्मेलनमा रासायनिक मल खोल्न प्रधानमन्त्रीले प्रस्ताव गरेको जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीको प्रस्ताव अनुसार रासायनिक मल उद्योग खोल्न अर्थमन्त्री विष्णु प्रसाद पौडेल, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्ट र कृषि तथा पशुपन्छी विकास मन्त्री घनश्याम भूषाल सदस्य रहेको कार्यदल बनाएको छ। यसैगरी अभाव भइरहेका बेलामा मन्त्री भूषालको प्रस्तावमा तत्कालै G2G विधि मार्फत रासायनिक मल ल्याएर हिउँदे बालीका लागि कृषकहरूलाई यथाशीघ्र उपलब्ध गराउने पनि निर्णय लिएको छ। आउनुहोस् आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईँहरूमा आजको सुनको मूल्य सम्बन्धी पनि केही जानकारी दिन चाहे। आज छापावाला सुनको मूल्य 94,800मा प्रति तोला पाइने भएको छ भने 81,275मा प्रति 10 ग्राम पाइने भएको छ। त्यसैगरी आजको तेजाबी सुनको मूल्य हेर्ने हो भने 94,300मा प्रति तोला पाइने भएको छ भने 80,845मा प्रति 10 ग्राम पाइने भएको छ। दर्शकवृन्दसँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।